ल ल, अब हामी चाहिँ त्यहीँबाट कन्टिन्यू गरौँ है त। ठिक छ। हामीले चाहिँ मेजर क्राइटेरियामा चाहिँ हामीले चाहिँ होइन, मेजर क्राइटेरियाहरूमा चाहिँ कार्डाइटिस, आर्थराइटिस होइन, त्यसपछि गएर सिडेनह्याम कोरिया, एराथिमा मार्जिनेटम र सबक्युटेनियस नोडुलको बारेमा हामीले बुझ्यौँ। अब यसै गरी चाहिँ यसको मेनिफेस्टेसनहरू चाहिँ अब कहिलेकाहीँ के मेजर बाहेक, मेजर क्राइटेरिया बाहेक अरू क्राइटेरियाहरू पनि हुन्छ होइन। त्यसमा चाहिँ के त्यसलाई हामीले केमा हाल्छौँ त? माइनर क्राइटेरियामा हाल्छौँ। माइनर क्राइटेरिया के हुन्छ त? माइनर क्राइटेरियाले चाहिँ यही डिजिज हो भनेर अलिकति स्ट्रङली भन्न सक्दैन क्या। जस्तो कि मेजर क्राइटेरिया देख्यो भने चाहिँ रुमेटोइड अर्थराइटिस हो भनेर त्यसले चाहिँ त्यो प्रुभ गर्नलाई अलिक बढी हेल्प गर्छ। मेजर क्राइटेरियाले चाहिँ रुमेटोइड अर्थराइटिसलाई प्रुभ गर्नलाई बढी हेल्प गर्छ र माइनर क्राइटेरिया चाहिँ अलिकति कम सिग्निफिकेन्ट भएको भए तिनीहरूलाई चाहिँ माइनर क्राइटेरिया ग्रुपमा हालिदिएको छ है त। सो माइनर क्राइटेरियाहरूमा के के पर्छ होइन? माइनर क्राइटेरियामा के पर्छ त? अब त्यसपट्टि हामीहरू जाउँ। माइनर क्राइटेरियामा सबभन्दा पहिला के पर्छ त? फिभर पर्छ होइन, फिभर पर्छ। सो फिभर पर्ने भयो एउटा। अनि अर्को के पर्ने? तिम्रो अर्को भनेको तिम्रो चाहिँ अर्थ्राल्जिया यानि कि जोइन्ट पेन होइन। सो यदि अर्थ्राल्जियाको हिस्ट्री छ भने त्यो पनि के त? माइनर क्राइटेरियामा पर्ने भयो। सो तिम्रो चाहिँ ओके, ल अब हामी चाहिँ माइनर क्राइटेरियाबारे पढ्थ्यौँ। माइनर क्राइटेरिया के के पर्दो रहेछ त? एक नम्बरमा फिभर पर्दो रहेछ। सो फिभर आयो भने त्यो भयो। त्यसपछि गएर अर्को के पर्दो रहेछ त? जोइन्ट पेन यानि कि अर्थ्राल्जिया, जोइन्ट पेन। ध्यान दिऊ है, अर्थराइटिस र अर्थ्राल्जियामा के फरक छ भन्दाखेरि चाहिँ अर्थ्राल्जिया भनेको जोइन्टको पेन मात्रै हो है त। एल्जिया भनेको एल्जिया माने पेन होइन। जस्तो एल्जिया भनेको पेन अथवा एनाल्जेसिया भनेको चाहिँ पेनलाई चाहिँ ब्लक गर्ने औषधि होइन। एल्जेसिया एएलजिइएसआई एल्जेसिया अथवा एल्जिया भनेको पेन हो र पेनलाई कम गर्ने दबाई भनेको के हो त? एनाल्जेसिक होइन, एनाल्जेसिक दबाई। सो अर्थ्रेल्जिया भनेको अर्थ्रो भनेको जोइन्ट, एल्जिया भनेको पेन। सो अर्थ्रेल्जिया भनेको जोइन्ट पेन मात्रै भयो भने त्यसलाई हामीले अर्थ्रेल्जिया भन्ने र जोइन्ट पेन सँगसँगै यदि अरू साइन एन्ड सिम्टम अफ तिम्रो चाहिँ इन्फ्लामेसन पनि छ, जस्तो कि अरू साइन सिम्टम इन्फ्लामेसन के हो त? पेनको अलावा स्वेलिङ होइन, increase local temperature, tenderness, redness, यिनीहरू के हो त? They all means के they all are the sign symptom of के त के अरे इन्फ्लामेसन। सो यदि पेन मात्र भयो भने त्यसलाई के भन्ने? अर्थ्राल्जिया भन्ने। पेन सँगसँगै साइन सिम्टमको अरू sign and symptom of inflammation, pain सँगसँगै इन्फ्लामेसनको अरू साइन एन्ड सिम्टमहरू जस्तो कि रेडनेस, इन्क्रिज टेम्परेचर, रातो हुने, छान्दाखेरि तातो हुने होइन, टेन्डरनेस हुने, छान्दाखेरि दुख्ने होइन, र स्वेलिङ हुने, फुल्लिने, यो सबै फिचरहरू छ भने त्यसलाई के भन्ने त? अर्थराइटिस भन्ने होइन। In all arthritis there is pain होइन, but all arthralgia may not be due to pain। कहिले चिसोले गर्दाखेरि घुँडा दुख्छ नि, त्यसलाई के भन्नु पऱ्यो? अर्थ्रेल्जिया भन्नु पऱ्यो होइन। तर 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 बाथरोग भएर अथवा चाहिँ युरिक एसिड भएर खुट्टा फुल्लेर खुट्टा दुख्यो भने त्यसलाई के भन्नु पऱ्यो त? अर्थराइटिस भन्नु पऱ्यो है त। सो अर्थ्रेल्जिया तिम्रो चाहिँ के हुन्छ? अर्थराइटिसभित्र पर्छ, तर सबै अर्थराइटिस तिम्रो, सबै अर्थ्राल्जिया तिम्रो के हुन्छ? अर्थराइटिस नहुन पनि सक्छ। सो यो भयो, फिभर भयो, अर्थ्राल्जिया भयो, यसको चाहिँ माइनर सिम्टम चाहिँ होइन। त्यसपछि गएर तिम्रो चाहिँ यसको फिभर, अर्थ्राल्जिया, अनि अर्को के हुन्छ त? अर्को सिम्टम भनेको चाहिँ past history of rheumatic fever। पहिला पहिला चाहिँ उसलाई चाहिँ रुमेटिक फिभरको हिस्ट्री थियो कि थिएन पहिला? किनभने यो के हुन्छ, प्रायः जसो चाहिँ रिकरेन्ट, बारम्बार आउने चान्स चाहिँ बढी हुन्छ। प्रिभियस हिस्ट्री छ भने त्यो हेर्नु पऱ्यो होइन। अनि त्यसको अलावा चाहिँ अरू अरू त्यसको अलावा अरू दुइटा चाहिँ हामीले ल्याबको टेस्ट गर्छौँ। इन्फेक्सनको चाहिँ मार्कर होइन। इन्फेक्सनको मार्करमा के हुन्छ? टिएलसी यानि कि टोटल ल्युकोसाइट काउन्ट चाहिँ बढाएको छ कि छैन। त्यसलाई हामीले के भन्छौँ त? यदि टोटल ल्युकोसाइट काउन्ट चाहिँ यदि 11,000भन्दा बढी छ, नर्मल ल्युकोसाइट काउन्ट कति हो? 4 to 11, 4000देखि लिएर 11,000 हो। सो यदि 11,000भन्दा बढी भयो भने त्यसलाई हामीले के भन्ने त? ल्युकोसाइटोसिस भन्ने, यानि कि डब्लुबिसी काउन्ट चाहिँ बढ्ने कन्डिसन भन्छौँ होइन। सो यदि डब्लुबिसी काउन्ट बढेको छ होइन, ल्युकोसाइटोसिस भएको छ, अनि त्यो पनि केमा पऱ्यो त? माइनर क्राइटेरियामा पऱ्यो। किन? Because it is a infection, it is a bacterial infection। यो ब्याक्टेरियल इन्फेक्सन हो। ब्याक्टेरियल इन्फेक्सनमा के हुन्छ? न्युट्रोफिल बढ्छ, व्हाइट ब्लड सेल बढ्छ। व्हाइट ब्लड सेल मध्येमा पनि के हुन्छ? न्युट्रोफिल बढ्छ। सो त्यही भएर चाहिँ हामीले ब्लड टेस्ट गर्दाखेरि यदि चाहिँ व्हाइट ब्लड सेलको काउन्ट बढाएछ भने चाहिँ त्यसले पनि यो पत्ता लगाउनलाई हेल्प गरिदिनु भयो। यो भयो। त्यसपछि गएर चाहिँ अर्को सिम्टम के हुनुभयो? अर्को सिम्टम भनेको चाहिँ हार्ट ब्लक यानि कि इन्क्रिज पिआर इन्टरभल है त। इन्क्रिज पिआर इन्टरभल भनेको तिमीहरूले थाहा होला नि, इसिजीमा कतिवटा वेभ हुन्छ? पिक्युआरएस, पी वेभ।
क्युआरएस कम्प्लेक्स र यस वेभ गरेर जम्मा तिनवटा हुन्छ। थाहा छ किन? सुनेको छौ इसिजीमा?
Yes sir.
सुनेको छौ होइन? हो, इसिजीमा कतिवटा के हुन्छ? तिनवटा तिनवटा वेभ हुन्छ। एउटा पी वेभ हुन्छ, एउटा क्युआरएस कम्प्लेक्स भन्ने हुन्छ माथि उठेको वाला, एउटा चाहिँ टी वेभ हुन्छ होइन। सो यो पी वेभ र क्युआरएस वेभको बिचको जुन इन्टरभल हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ त? पिआर इन्टरभल भन्छौँ कि P/R interval भन्छौँ। त्यो पिआर इन्टरभल भनेको के हो त? पिआर इन्टरभल भनेको एसए नोडदेखि लिएर एभी नोडसम्म होइन, साइनो एट्रियल नोडदेखि लिएर एट्रियोभेन्ट्रिकुलर नोडसम्म चाहिँ त्यो इम्पल्स आउनलाई जति टाइम लाग्छ नि, त्यो भनेको पिआर इन्टरभल हो। यदि पिआर इन्टरभल तिम्रो चाहिँ ढिलो भयो भने, पिआर इन्टरभल बढ्यो, टाइम धेरै लाग्यो भने मिनिङ के भयो त? हार्ट रेट स्लो भयो, यानि कि हार्ट चाहिँ ब्लकेज भयो भने जान्नु पर्यो। अब हार्ट ब्लकेज किन हुन्छ यसमा? हार्ट ब्लक किन हुन्छ? हार्ट ब्लक हुने कारण भनेको तिम्रो चाहिँ यसमा चाहिँ हार्टको चाहिँ इन्फ्लामेसन हुने भएको भएर है त। सो हार्टको चाहिँ इन्फ्लामेसन हुने भएको भएर के हुन्छ त? हार्टको कन्डक्सन के हुन्छ? स्लोइङ हुन्छ क्या। हाम्रो हार्टको जुन कन्डक्सन पाथवे छ, एसए नोड, एभी नोड होइन, bundle of His, Purkinje fibre पढायो नि होइन। हो, यहाँबाट के हुन्छ? त्यसको कन्डक्सन के हुन्छ? स्लो हुने भयो। किन? यसको इन्फ्लामेसनले त्यो कन्डक्सन पाथवेलाई पनि डिस्ट्रोय गर्दा हुन्छ। सो त्यही भएर चाहिँ हार्ट के हुने भयो त? ब्लक हुने भयो। हार्ट चाहिँ टाइम टाइममा के हुन्छ? कन्ट्राक्सन हुँदैन, ढिलो ढिलो कन्ट्राक्सन हुन्छ होइन। हार्ट ब्लक हुन्छ, गर्दा हार्टको रेट के हुन्छ? एकदमै स्लो हुन्छ, 30 20सम्म पनि झर्न सक्छ र कहिलेकाहीँ कम्प्लिटली केही समयको लागि पर्मानेन्टली पनि बन्द हुन सक्छ है त। सो यो के भयो त? हार्ट ब्लक भयो। सो हार्ट ब्लक पनि हुनसक्छ यसमा चाहिँ। यसमा चाहिँ हार्ट ब्लक हुनु भनेको के हो त? पिआर इन्टरभल चाहिँ बढ्नु। पिआर इन्टरभल भनेको पी वेभ जुन हाम्रो चाहिँ इसिजीको जुन पी वेभ हुन्छ नि, इसिजीको इलेक्ट्रोकार्डियोग्राफको जुन चाहिँ हाम्रो इसिजीको जुन पी वेभ हुन्छ, त्यो पी वेभ र क्युआरएस इन्टरभलको बिचको जुन त्यो ग्याप छ, त्यसलाई हामीले के भन्छौँ त? पिआर इन्टरभल भन्छौँ। त्यो PR interval normally 0.12 second हुनुपर्छ। 0.12 सेकेन्ड हुँदा यदि त्योभन्दा बढी भयो भने के हुन्छ त? त्योभन्दा बढी भयो भने चाहिँ हाम्रो हार्ट के हुन्छ? हार्ट रेट चाहिँ स्लो हुन्छ, यसलाई हामीले हार्ट ब्लकेज भन्छौँ है त। सो यो भयो सिम्टमहरू है त। So they all are type of के त? सपोर्टिङ फिचर, सपोर्टिङ अथवा चाहिँ minor feature, they are type of minor feature. के के हुँदो रहेछ? फिभर, अर्थेल्जिया होइन, fever, arthralgia, past history of rheumatic fever, त्यसपछि गएर ल्युकोसाइटोसिस, अर्को भनेको के त? अर्को भनेको चाहिँ इन्क्रिज पिआर इन्टरभल यानि कि हार्ट ब्लक है त। यसरी याद गर्नु पर्यो। के कसरी हुन्छ भन्ने कुरा मैले भर्खर भने। ल्युकोसाइटोसिस यानि कि डब्लुबिसी काउन्ट किन बढ्छ? यो इन्फेक्सन भएर भयो हो, त्यही भएर डब्लुबिसी काउन्ट बढाएको हुन्छ। अनि पिआर इन्टरभल किन बढ्छ? पिआर इन्टरभल भनेको चाहिँ तिम्रो चाहिँ हार्टको चाहिँ कन्डक्सन सिस्टममा चाहिँ इम्पल्स चाहिँ पास हुन लागि चाहिने टाइम भनेको के हो त? पिआर इन्टरभल हो। सो यदि चाहिँ पिआर इन्टरभल बढ्यो भने पनि के भयो त? तिम्रो चाहिँ यसको इन्फ्लामेसनले चाहिँ हार्टको कन्डक्सन सिस्टमलाई ड्यामेज गर्दैछ भन्ने कुरा भयो होइन। सो त्यसले चाहिँ हाम्रो पिआर इन्टरभल बढ्नु अथवा हार्ट ब्लक हुनु पनि के हो त? रुमेटिक फिभरको के हो त? माइनर क्राइटेरियामा पर्दो रहेछ है त। Fever, arthralgia, past history of rheumatic fever, leukocytosis and increase PR interval, they are feature के त? These are the minor feature. यिनीहरू के हुन्छ? यिनीहरूले पनि के अरे, यिनीहरूले पनि रुमेटिक फिभरलाई डायग्नोसिस गर्न हेल्प गर्छ है, तर ऊ जति चाहिँ हेल्प चाहिँ गर्दैन है त। भनेको त्यो जति इम्पोर्टेन्ट होइन, they are the less important. र अब अर्को थर्ड क्याटेगोरीमा के पर्छ? सपोर्टिङ एभिडेन्स पर्छ। सपोर्टिङ एभिडेन्स भनेको यो मान्छेलाई जुन यो रुमेटिक फिभरको जुन चाहिँ रुमेटिक फिभरको चाहिँ जुन चाहिँ सिम्टम आइरहेको छ नि रुमेटिक फिभरको, यो सिम्टम चाहिँ उसलाई चाहिँ यो ग्रुप ए यो स्ट्रेप्टोकोकस यानि कि बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस, बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसले गर्दाखेरि भएको भनेर चाहिँ बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको इन्फेक्सनलाई प्रुभ गर्न हेल्प गर्नेलाई हामीले के भन्छौँ त? सपोर्टिङ एभिडेन्स भन्छौँ है त। सपोर्टिभ एभिडेन्स भन्छौँ है त। बुझिरहेको छ नि? मिनिङ चाहिँ रुमेटिक फिभर किन हुन्छ त? बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसले गर्दा हुने हो। सो अब रुमेटिक फिभर हो भनेर प्रमाणित गर्नभन्दा अगाडि यदि हामीले चाहिँ स्ट्रेप्टोकोकसको इन्फेक्सन भएको छ भनेर हामीले प्रमाणित गर्न सक्यौँ भने त हामीलाई त्यो प्रमाणित गर्न सजिलो हुने भयो नि त होइन। सो यसलाई चाहिँ हामीले ल्याबोरेटरी अथवा चाहिँ सपोर्टिभ फाइन्डिङको क्याटेगोरीमा हाल्छौँ। भनेको ल्याबको जाँच गरेर हामीले बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको चाहिँ इन्फेक्सनलाई प्रुभ गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यसको इन्फेक्सनलाई हामीले प्रुभ गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ के भयो त? तिम्रो चाहिँ यो रुमेटिक फिभरलाई चाहिँ डायग्नोसिस गर्न हेल्प हुने भयो। अब बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको इन्फेक्सन भयो भनेर प्रुभ गर्न कसरी सकिन्छ त? एउटा तरिका भनेको के हो त? त्यसको विरुद्ध हाम्रो शरीरमा जुन एन्टिबडी बनाएको हुन्छ, त्यो एन्टिबडी पत्ता लगाउने। त्यो एन्टिबडीको नाम के हो त? एएसओ टाइटर। के हो त? एएसओ टाइटर है त। यहाँ देखिरहेको छ नि एएसओ टाइटर। यो एएसओ टाइटर भनेको जस्तो तिमीलाई थाहा छ नि, विडाल भयो भने कुन सरी टाइफोइड भयो भने हामीले कुन टेस्ट गरिन्छ? विडाल टाइटर गरिन्छ, हो कि नै?
टाइफोइड भयो भने हामीले के जाँच गर्छौँ त? विडाल टाइटर गर्छौँ। थाहा छ होइन? थाहा छ होइन? हो।
Yes sir.
Widal भनेको कोही मान्छेलाई यदि साल्मोनेला टाइफी भन्ने ब्याक्टेरियाले गर्दाखेरि यदि टाइफोइड भएको छ भने चाहिँ उसको शरीरमा के हुन्छ? टाइफोइडको विरुद्धको एन्टिबोडी बनाएको हुन्छ। त्यो एन्टिबोडीलाई चाहिँ पत्ता लगाउने, डिटेक्ट गर्ने मेथड भनेको के हो त? विडाल टेस्ट हो होइन, अथवा विडाल टाइटर हो। टाइटर भनेको एन्टिबोडीको कन्सन्ट्रेसन। एन्टिबोडीको कन्सन्ट्रेसन हामीले के भन्छौँ त? टाइटर भन्छौँ है त। सो तिम्रो त्यो विडाल, हामीले विडाल के लागि गर्थ्यौँ त? टाइफोइडको लागि गर्थ्यौँ। त्यसै गरी यो एएसओ हामीले के को लागि गर्छौँ त? स्ट्रेप्टोकोकसको इन्फेक्सनको लागि हामीले बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको इन्फेक्सनको लागि हामीले एएसओ टाइटर गर्छौँ। एएसओको फुल फर्म के हो त? एन्टी स्ट्रेप्टोलाइसिन ओ है त, एन्टी स्ट्रेप्टोलाइसिन ओ। स्ट्रेप्टोलाइसिन ओ भनेको त्यसले प्रड्युस गर्ने एक प्रकारको के हो त? एन्टिजेन हो। प्रड्युस गर्ने एक प्रकारको टक्सिन हो, ब्याक्टेरियाले प्रड्युस गर्ने टक्सिन हो। यसको विरुद्ध बनेको एन्टिबोडी भनेको के हो त? एन्टी स्ट्रेप्टोलाइसिन ओ है त, ओ स्ट्रेप्टोलाइसिन ओ है त। सो यसको विरुद्ध बनेको एन्टिबोडी चाहिँ यदि 200 भन्दा बढी छ भने यसले चाहिँ यो मान्छेलाई चाहिँ बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको इन्फेक्सन रहेछ भनेर चाहिँ प्रमाणित गर्नलाई हेल्प गर्ने भयो। एएसओ टाइटर गर्न सकिन्छ। अनि अर्को कसरी गर्न सकिन्छ? हामीले कल्चर गर्न सकिन्छ। थ्रोट स्वाबबाट थ्रोट कल्चर गर्न सकिन्छ। यानि कि उसको चाहिँ यदि उसलाई चाहिँ फेरिन्जाइटिस भएको रहेछ त्यो मान्छेलाई भने, फेरिन्जाइटिस टन्सिलाइटिस भएको छ भने त ब्याक्टेरिया त्यसकै टन्सिलमा हुन्छ होइन। त्यो टन्सिलबाट हामीले स्वाब लिएर गएर कपासमा त्यो ब्याक्टेरिया त्यहाँ कोतारेर त्यसलाई लगेर हामीले कल्चर मिडियामा, ब्लड अगारमा कल्चर मिडियामा हामीले ग्रो गरेर त्यहाँबाट आइसोलेट गरेर त्यसलाई चाहिँ हामीले त्यो पनि हामीले कल्चर गरेर चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाईको चाहिँ इन्फेक्सन छ भने हामीले चाहिँ प्रुभ गर्न सक्छौँ है। त्यसलाई हामी के भन्ने त? थ्रोट कल्चर भन्ने। के भन्ने? Throat culture. थ्रोटबाट, घाँटीबाट चाहिँ ब्याक्टेरियाको स्याम्पल निकालेर त्यसलाई चाहिँ कल्चर गर्ने, कल्टिभेट गर्ने तरिका होइन। यसरी चाहिँ हामीले थ्रोट कल्चर गरेर पनि पत्ता लगाउन सकिन्छ। अथवा यसको अलावा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ के छ त, अब रिसेन्ट स्कारलेट फिभरको छ भने पनि त्यसले पनि यसको इन्फेक्सनलाई प्रमाणित गर्नलाई हेल्प गर्ने भयो। स्कारलेट फिभर भनेको यही स्ट्रेप्टोकोकसले गराउने एक प्रकारको के हो त? ऱ्यासवाला फिभर हो, एक प्रकारको ऱ्यास आउने फिभर कन्डिसन हो है। त्यसलाई हामीले स्कारलेट फिभर भन्छौँ है त। एक प्रकारको ऱ्यास आउने, एक प्रकारको चाहिँ ऱ्यास आउने होइन, ऱ्यास आउने चाहिँ के हो त? फिभर हो। त्यसलाई हामीले के भन्छौँ त? स्कारलेट फिभर भन्छौँ है त। यदि त्यो छ भने पनि हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ प्रमाणित गर्नको लागि चाहिँ हेल्प गर्छ। ल, यति भयो ल्याबोरेटरी फाइन्डिङ। के के भयो त? एउटा चाहिँ त्यसको विरुद्धको एन्टिबोडी पत्ता लगाउने, यानि कि ASO titer, anti streptolysin O titer पत्ता लगाउने। अर्को भनेको थ्रोट कल्चर गर्ने अथवा रिसेन्ट एभिडेन्स अफ के त? स्कारलेट फिभर। यो तिनवटा छ भने यसले चाहिँ यिनीहरूले चाहिँ इन्डाइरेक्टली चाहिँ तिम्रो के गर्छ त? इन्डाइरेक्टली चाहिँ तिम्रो चाहिँ के अरे बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको इन्फेक्सनलाई प्रुभ गर्नको लागि हेल्प गर्छ। अनि यसको अलावा चाहिँ इएसआर र सिआरपी पनि हामीले गर्न सकिन्छ है त। इएसआर र सिआरपी, इएसआर र सिआरपी दुइटै के हो त? इन्फेक्सनको मार्कर हो होइन। एरिथ्रोसाइट सेडिमेन्टेसन रेट र सिआरपी भनेको के त? सी रियाक्टिभ प्रोटिन होइन। दुइटै के हो त? इन्फ्लामेसनको मार्करहरू हो। ल, यो भयो। अब इन्भेस्टिगेसन त हामीले यति नै गर्ने है त। के गर्नु पर्दो रहेछ? इएसआर, सिआरपी, सिबिसी, त्यसपछि गएर के त? एएसओ र थ्रोट कल्चर। ल, यति गरिन्छ। क्लिनिकल फिचर पनि भयो, इन्भेस्टिगेसन पनि भयो। अब यसको डायग्नोसिस गर्न हामीले कसरी गर्न सकिन्छ त? यसको डायग्नोसिस गर्नको लागि क्राइटेरिया त हुँदैछ कि त दुईवटा मेजर क्राइटेरिया हुनु पर्यो कि त दुईवटा। अब यसको क्राइटेरिया बुझ्यो नि, कसरी रुमेटिक फिभरहरू डायग्नोसिस कसरी गर्ने त? कि त यसको दुईवटा मेजर क्राइटेरिया पुरा हुनु पर्यो होइन। मेजर क्राइटेरियामा हामीले अघि हामीले पढ्यौँ नि, अर्थराइटिस, कार्डाइटिस, के अरे सबक्युटेनियस नोड्युल, सिडेनह्याम कोरिया, इराइथेमा मार्जिनेटम। यो पाँचवटा मध्ये कुनै दुईवटा छ भने रुमेटिक फिभर के हुन्छ त? डायग्नोसिस हुन्छ। ठिक छ। कि त हामीले दुईवटा मेजर क्राइटेरिया पुरा पुरा गर्नु पर्यो, अथवा दुईवटा मेजर क्राइटेरिया पुरा हुँदैन भने चाहिँ एउटा मेजर प्लस दुईवटा माइनर र प्लस ल्याबोरेटरी फाइन्डिङ, तिनवटा कुरा पोजिटिभ हुनु पर्यो है त। एउटा मेजर प्लस दुईवटा माइनर र plus laboratory evidence of infection, तिनवटा कुरालाई हामीले प्रुभ गरेपछि बल्ल के हुन्छ त? रुमेटिक फिभरलाई हामीले कन्फर्म गर्न सक्छौँ। यो क्राइटेरियालाई हामीले के भन्छौँ त? मोडिफाइड जोन्स क्राइटेरिया भन्छौँ। के भन्छौँ? Modified Jones criteria. Jones भन्ने साइन्टिस्टले पत्ता लगाएको हो यो होइन। सो यसलाई चाहिँ हामीले जोन्सले निकालेको क्राइटेरिया भनेर पढ्छौँ है त। सो के त? आइदर टु मेजर क्राइटेरिया, कि त दुईवटा मेजर क्राइटेरिया पुरा हुनु पर्यो। दुईवटा मेजर क्राइटेरिया पुरा हुन्न भने एउटा मेजर प्लस दुईवटा माइनर प्लस ल्याबोरेटरी फाइन्डिङ है त। अलटुगेदर तिनवटा हेडिङ भयो, मेजर, माइनर र लेबोरेटरी फाइन्डिङ भनेकै सपोर्टिभ एभिडेन्स हो होइन। त्यो डायग्नोसिसलाई सपोर्ट गर्नको लागि चाहिँ हेल्प गर्ने एभिडेन्स हो। अब यो सम्झिने कसरी, यसको चाहिँ निमोनिक्स छ, त्यो इक्जाममा टिप्दा हुन्छ है त। ल, मेजर क्राइटेरिया सम्झिने कसरी? केसेस भनेर सम्झिने है त। लेख।
देखिरहेछ अक्षर?
Yes sir.
यो सार त।
Yes sir.
यसको निमोनिक्स यही है त। मेजर क्राइटेरिया सम्झिने निमोनिक्स के छ त? सिएएसइएस, केसेस भनेर सम्झिने है त। केसेस भन्ने वर्डमा पाँचवटा वर्ड छ, सिएएसइएस। सारा सारा सबैजनाले सारा काम लाग्छ इक्जाममा। केसेस भनेर सम्झ्यो भने पाँचवटा पोइन्ट याद गर्न पर्दैन, सजिलो हुन्छ। सो मेजर क्राइटेरियाको निमोनिक्स के रहेछ त? सिएएसएस, केसेस। केसेसमा सी भनेको के त? कार्डाइटिस है त। सी भनेको कार्डाइटिस। अब हामीले बुझ्ने कार्डाइटिस भनेको के हो त? प्यानकार्डाइटिस भनेर बुझ्ने है त। सी भनेको कार्डाइटिस। अर्को ए भनेको के त? आर्थराइटिस होइन। अनि अर्को यस भनेको के त? सबक्युटेनियस नोडुल, हामीले पढिसक्यौँ होइन। अनि अर्को लास्टको यस भने, अनि अर्को ई भनेको के त? इराइथिमा मार्जिनेटम। अर्को ई भनेको इराइथिमा मार्जिनेटम। र अर्को भनेको के हो त? अर्को भनेको तिम्रो अर्को यस भनेको त सिडेनह्याम्स कोरिया है त, सिडेनह्याम्स कोरिया। ल, यो निमोनिक लेख, इक्जाममा सजिलो हुन्छ। मेजर क्राइटेरियाको निमोनिक्स भनेको केसेस, सिएएसएस। ख्याल गर्ने, दुईवटा यस छ, दुईवटा यस मध्ये एउटा यस भनेको सबक्युटेनियस नोडुल्स हो, अर्को यस भनेको सिडेनह्याम कोरिया हो। ल, यो सार मेजर सार। अब माइनरको पनि के छ त? निमोनिक्स दिएको छ है त। के रहेछ त? फ्र्याप, एफआर, सार्दै गर है त। ल, सार्दै गर, एफआरएपिपी, फ्र्याप। सारिरहेको छौ सार है। ल, निमोनिक्स फ्र्याप, एफबाट फिभर होइन। यो निमोनिक्स याद गरेर धेरै दुःख गर्नु पर्दैन। आर भनेको रेज इएसआर अर सिआरपी, इएसआर अथवा सिआरपी बढ्नु पर्यो। अर्को ए भनेको के त? आर्थ्राल्जिया। अर्को पी भनेको के त? Prolonged PR interval. Prolonged PR इन्टरभलको ब्राकेटमा के लेख? हार्ट ब्लक है त। के लेख्ने त? हार्ट ब्लक भन्ने। प्रोलङ्ड पिआर इन्टरभल भनेको हार्ट ब्लक। रुमेटिक फिभरले गर्दा कार्डाइटिस भएर, इन्फ्लामेसन भएर चाहिँ के भएको त? हार्ट ब्लक भएको है त। So that is the prolonged interval. र अर्को पी भनेको के हो त? अघि मैले भनेको थिएँ नि, past history of rheumatic fever भनेको, यानि कि previous history of rheumatic fever. So यसरी चाहिँ हामीले मेजर र माइनर क्राइटेरियाको सहायताले हामी चाहिँ डायग्नोसिस गर्न सक्छौँ। ल, सारा भक्का भक सारा एउटा यो निमोनिक्स नोटमा। बुझिन्छ कि जुम गर्ने?
सर।
हजुर।
बुझ्या।
प्रिभियस आरएफ भनेको के भन्नुभयो?
हजुर।
लास्टको point, previous RF.
Rheumatic fever.
ए, प्रिभियस आरएफ भनेको प्रिभियस रुमेटिक फिभर। अघि मैले भन्थेँ नि, past history of rheumatic fever भनेर भन्थ्यो नि। हो, past history of rheumatic fever भनेको तिम्रो चाहिँ त्यो प्रिभियस रुमेटिक फिभर भन्न खोजेको है त। आरएफ भनेको रुमेटिक फिभर। यो निमोनिक्स भयो भने इक्जाममा याद गर्न सजिलो हुन्छ। हुन्छ कि नै? ल।
Yes sir.
Sir, अनि पिआर भनेको?
पिआर भनेको पिआर भनेको म भनिदिन्छु।
प्रोलङ।
पिआर भनेको पिआर इन्टरभल है त। म भनिदिन्छु। तिमीलाई इसिजीको बारेमा थाहा छैन? कसले सोधेको? ईशानले हो, कसले हो सोधेको?
हजुर सर, मैले सोधेको।
पहिला पिआर इन्टरभल भनेर बुझ्नुभन्दा अगाडि हामीले इसिजीको बारेमा बुझ्नुपर्छ। यो त थाहा होला तिमीलाई।
जीको, हजुर सर, हजुर।
थाहा छ होइन? इसिजीमा यो थाहा तिमीलाई?
क्युआरएस थाहा।
इसिजीमा कतिवटा वेभ हुन्छ? इसिजीमा टोटल्ली भन्नुपर्दा यस्तो छ, क्युआरएस एउटै मान्छ, टोटल्ली तिनवटा वेभ हुन्छ है त। टोटल्ली तिनवटा वेभ हुन्छ। फर्स्ट वेभको नाम के हो त? पी वेभ। बुझिरहेको छौ नि? फर्स्ट वेभको नाम के हो त? P wave. बिचमा जुन यो सबभन्दा एकदम चुच्चो उठेको छ, यो के हो त? क्युआरएस हो। यो के हो त? क्युआरएस कम्प्लेक्स। यहाँ तलपट्टि क्यु हुन्छ, माथिपट्टि आर हुन्छ, तलपट्टि के हुन्छ त? यस हुन्छ। यो क्युआरएसलाई हामीले अलग्गै अलग्गै पढिन्न। क्युआरएस के हुन्छ? एक आपसमा मर्ज भएर आउँछ कि सँगै आउने भएको यसलाई चाहिँ हामीले कलेक्टिभली के भन्छौँ त? क्युआरएस कम्प्लेक्स भन्छौँ है त। सो सेकेन्ड वेभ भनेको क्युआरएस कम्प्लेक्स हो। अनि थर्ड वेभ भनेको के हो त? टी वेभ हो। यता पी जस्तै यतापट्टि के हुन्छ? टी वेभ हुन्छ होइन। सो यो के हो त? हाम्रो नर्मल इसिजीको के हो त? पार्ट हो होइन। पी वेभ, क्युआरएस कम्प्लेक्स र टी वेभ, जम्मा जम्मै तिनवटा वेभ हुँदो रहेछ। अब यो पिआर इन्टरभल भनेको के हो त? इसिजी सुरु भएपछि यो पी वेभ आएपछि, पी वेभ आइसकेपछि पी वेभ र क्युआरएस कम्प्लेक्सको बिचमा जुन ग्याप हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ त? पिआर इन्टरभल भन्छौँ। यानि कि पी वेभ आइसकेपछि त्यसको कति सेकेन्ड पछि QRS wave interval, QRS complex आउँछ त? पी वेभ आएपछि, पी वेभ आएको कति सेकेन्ड पछि चाहिँ क्युआरएस कम्प्लेक्स आउँछ त, यो बिचको ग्यापलाई हामीले के भन्छौँ त? पिआर इन्टरभल भन्छौँ है त। पिआर इन्टरभल भनेको के हो त? पिआर इन्टरभल भनेको तिम्रो चाहिँ हार्टमा चाहिँ जति बेला चाहिँ हार्टमा जुन कन्डक्टिङ पाथवेदेखि जति बेला तिम्रो चाहिँ इम्पल्स पास भइरहेको हुन्छ नि, बुझिरहेको छ नि होइन? इम्पल्स पास हुन्छ नि, एसए नोड पहिला सुरु एसए नोडमा हुन्छ, एसए नोड भनेको एसए नोड माथिपट्टि हुन्छ, एसए नोडदेखि एभी नोडमा आउँछ, एभी नोडदेखि बन्डल अफ हिसमा आउँछ, बन्डल अफ हिसदेखि पुर्केन्जी फाइबर हुँदै सबै हार्टतिर जान्छ होइन। सो तिम्रो चाहिँ यदि कसैको हार्ट ब्लक भएको छ भने के हुन्छ, एसए नोडदेखि लिएर एभी नोडसँग के हुन्छ, एभी नोडसम्म त्यो इम्पल्स के हुन्छ त ढिलो आउने भयो क्या। अब ढिलो आयो भने के हुन्छ, हार्टको रेट पनि के हुने भयो त घट्ने भयो, हार्ट के हुने भयो त ब्लक हुने भयो। किन? तिम्रो चाहिँ एसए नोड र तिम्रो चाहिँ एभी नोडको बिचमा कहीँ ब्लकेज भयो, के एबनर्मालिटी भयो, के इन्जुरी भयो भने के हुन्छ, इम्पल्स के हुन्छ ढिलो पास हुन्छ, जसले गर्दा हार्ट रेट घट्छ, हार्टको कन्डक्सनमा के हुन्छ ब्लकेज भइरहेको हुन्छ। अनि त्यो कन्डिसनलाई हामीले के भन्छौँ त हार्ट ब्लकेज भन्छौँ। सो हार्ट ब्लकेज कन्डिसनमा चाहिँ तिम्रो के हुन्छ, यो पिआर इन्टरभल के हुन्छ लामो हुन्छ, पिआर इन्टरभल बढ्छ। यानि कि पिआर इन्टरभल बढ्नु भनेको के त यो ढिलो आउने भनेको ढिलो हुने भयो। जस्तो यहाँ आएको छ नर्मल भने यो यहाँ आएर आउने भयो। अब यति भएपछि के हुन्छ, हार्ट त ढिलो ढिलो कन्ट्र्याक्ट हुने भयो नि त, हार्ट रेट घट्ने भयो, हार्टको बिटिङ घट्ने भयो, हार्टको बिटिङ घटेपछि के हुन्छ, हाम्रो बिपी घट्छ, ब्राडिकार्डिया हुन्छ, हाइपोटेन्सन हुन्छ होइन। सो यो के हो त हार्ट ब्लकको फिचर हो। सो इन्क्रिज पिआर इन्टरभल भनेको चाहिँ हार्ट ब्लक भनेर भन्न खोजेको हो। बुझ्यो जान, बुझ्यो कि नै?
Thank you sir.
ल यही नै हो है त। ल यसको क्राइटेरिया अब हामीले यसरी नै पढे, निमोनिक्स यसरी याद गर्ने। मेजर क्राइटेरिया केसेस CASES होइन, र माइनर क्राइटेरिया चाहिँ फ्र्याप FRAPP, fever, raised ESR र रेज्ड CRP, त्यसपछि गएर चाहिँ अर्थ्राल्जिया, प्रोलङ पिआर इन्टरभल र previous rheumatic fever, previous RF भनेको प्रिभियस रिउमेटिक फिभर। ल यति भएपछि अब हाम्रो पाटो सिद्धियो इन्भेस्टिगेसनसम्म। अब ट्रिटमेन्टमा आऊँ हामीहरू है त। अब ट्रिटमेन्ट कसरी गर्ने त? अब तिमीलाई थाहा छ होला, अब यो चाहिँ यो ब्याक्टेरियाको इन्फेक्सनले गर्दा हुने डिजिज हो। सो यसको हाम्रो फर्स्ट सबभन्दा एक नम्बरमा हामीले के काम गर्नु पर्यो त? हामीले जुन ब्याक्टेरिया छ त्यो ब्याक्टेरिया स्ट्रेप्टोकोकस पायो, त्यो बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसलाई हामीले के गर्नु पर्यो त? किल गर्नु पर्यो। कसरी किल गर्ने त? एन्टिबायोटिक दिएर किल गर्ने होइन। सो बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसलाई किल गर्ने एन्टिबायोटिकको नाम के हो त? पेनिसिलिन। के हो त? पेनिसिलिन। र पेनिसिलिनको डिफ्रेन्ट टाइपहरू हुन्छ, त्यो मध्येमा कुन पेनिसिलिन सबभन्दा बढी युज हुन्छ भन्दाखेरि चाहिँ बेन्जाथिन पेनिसिलिन है त। Benzathine penicillin 0.6 to 1.2 million unit है त। बुझ्छौ नि मिलियन युनिट भनेको? 1 मिलियन भनेको कति हो? 10 to the power 6 हो, थाहा छैन?
Yes sir.
1 million, 1 million भनेको, 1 मिलियन भनेको कति हो त? 10 लाख हो। भनेको 1.2 million, 1.2 million भनेको कति भयो त? 12 लाख। र 0.6 भनेको कति भयो त? 6 लाख। बुझ है? कहीँ लाख युनिट भन्छ। पेनिसिलिन भनेको यस्तो औषधि हो जसको मेजरमेन्ट चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ एमजीमा गर्दैनौँ कि मिलिग्राममा गर्दैनौँ, युनिटमा हामीले मेजर गर्छौँ। सुरुबाटै हो होइन, स्ट्यान्डर्ड हो। हामीले एमजीमा मेजर गर्दैनौँ, केमा युनिट गर्छौँ त? हामीले युनिटमा मेजर गर्छौँ क्या है त, युनिटमा मेजर गर्छौँ। सो युनिटमा मेजर गर्दाखेरि चाहिँ यो नर्मल कति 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 युनिटमा हामीले दिन्छौँ त? 0.6 1.2 मिलियन युनिट भनेर हामीले गर्छौँ क्या। भनेको तिम्रो चाहिँ कति 6 लाख, 12 लाख, अनि 24 लाख, यस्तो यो 6को मल्टिपलमा हामीले दिन्छौँ क्या। 6, 12, 24, 48, यो यस्तो हामीले यो मल्टिपलमा दिन्छौँ क्या। सो अब रिउमेटिक फिभर भयो भने हामीले कति दिनुपर्छ त? 0.6 देखि लिएर 1.2 मिलियन युनिटसम्म हामीले दिनुपर्छ। सो 1 मिलियन युनिट भनेको कति हो त? 1 मिलियन युनिट भनेको 10 to the power 6 unit हो। 1 मिनट भनेको कति हो त? 10 to the power 6। So 1 million unit भन्नु र 1 मेगा युनिट भनेको के हो त? कुरा एउटै हो, 10 to the power 6 हो। देखिरहेको छौ नि यहाँ benzathine penicillin for injection 2.4 mega भनेको यहाँ ढाकेको छ, मेगा युनिट भन्न खोजेको है त। सो 2.4 मेगा युनिट भन्नु, 2.4 मेगा युनिट भन्नु, 2.4 मिलियन युनिट भन्नु कुरा एउटै हो। 10 to the power 6 भनेको 10 लाख। 2.4 इन्टु 10 लाख भनेको कति हुन्छ त? 24 लाख भयो होइन। सो 24 लाख युनिट हो यो चाहिँ। अनि अरू कति कतिमा आउँछ? 24 भन्दा तलतिर 12 लाखमा आउँछ, 12 भन्दा तलतिर 6 लाखमा आउँछ। सो कसैले भन्यो 1.2 मिलियन युनिट भनेको कति भन्छ तिमीले? 1.2 मिलियन युनिट भन्यो भने कति भन्ने त तिमीले? कति भन्ने त्यसलाई? 1.2 मिलियन युनिट भनेको 12 लाख होइन। अनि तिम्रो 0.6 मिलियन युनिट भनेको कति भयो त? 1 लाख, सरी 6 लाख। 0.6 मिलियन भनेको कति भयो त?
6 लाख।
सो तिमीले इक्जाममा मिलियन युनिट लेखे पनि हुन्छ, लाख युनिट लेखे पनि भयो। अब हामीहरू नेपाली इन्डियामा हामीले लाख युनिट भन्छौँ, तर विदेशतिर लाख लाख भन्ने नम्बर युज हुँदैन। सो मिलियन युनिट भनेको सबभन्दा स्ट्यान्डर्ड युनिट हो है त। ल अक्षर देखिन्छ किन? हेर त, यहाँ देखिरहेको छौ, यहाँ कति लेखाएको छ?
बुझ्दै छैन सर।
लाख सर, 12 लाख।
अहिले बल्ल।
बुझ्यो? के लेखाएको छ? पेन कम 1 होइन? अब बुझ्यो नि?
Yes sir.
Pain कम 12 भनेको मिनिङ के त? यसमा चाहिँ कति हुन्छ तिम्रो चाहिँ हुन्छ है त। यसरी यसको 0.6, 1.2को मल्टिपलमा यो हुन्छ है त। यो के हो त? बेन्जाथिन पेनिसिलिनको टाइप हो है त। देखिरहेको छौ यहाँ? यहाँ कति लेखाएको छ? 48 लाख आयु। देखिरहेको छौ नि? 48 लाख आयु है त। यो यसरी यसको मल्टिपलमा हुन्छ। अब यो छड्के पारेर हेऱ्यो भने यहाँ लेखाएको छ होइन, यो कति हो त? 12 लेखाएको छ। यो चाहिँ कति त? 12 मिलियन युनिट हो। ओके ल, यसरी चाहिँ हाम्रो यति मल्टिपलमा चाहिँ हामीले कुरा गर्छौँ। ल यहाँ पनि देखिरहेको छौ नि, हेर त, पर आइएम 1.2 मेगा युनिट भनेर लेखाएको छ होइन। सो 1.2 भनेको कति? 12 लाख। ल सो यति नै हो। सो अब हामीले चाहिँ के गर्ने त? रुमेटिक फिभर भयो भने त्यो बच्चालाई हामीले इनिसियल्ली सुरुमै कति त? 0.6देखि लिएर 1.2, कम एजको छ भने 0.6, बढी एजको छ भने चाहिँ 1.2 जति युज गर्दा नि हुन्छ है त। 0. एडल्टमा चाहिँ हामीले 2.4 युज गर्छौँ। सो 0.6देखि लिएर 1.2 चाहिँ हामीले मिलियन युनिट चाहिँ हामीले चाहिँ उसलाई इमिडिएटली आइएम इन्जेक्सन दिइदिने है त। सो 6 लाखदेखि लिएर 12 लाख अथवा चाहिँ 0.6देखि लिएर 1.2 मिलियन युनिट हामीले इमिडिएटली इन्जेक्सन दिइदिने। यसको यही सबभन्दा क्युरेटिभ मेथड हो है त। So benzathine penicillin is the most curative method. यसको अलावा चाहिँ बेन्जाथिन पेनिसिलिनको अलावा चाहिँ हामीले पेनिसिलिन भी पनि युज गर्न सकिन्छ है त। पेनिसिलिन भी कस्तो हुन्छ त? ओरल हुन्छ। पेनिसिलिन भी भनेको कस्तो हो त? पेनिसिलिन भी भनेको तिम्रो चाहिँ त्यो पेनिसिलिन हो जुन चाहिँ ओरल्ली एक्टिभ हुन्छ, हामीले चाहिँ ट्याब्लेट क्याप्सुलको फर्ममा खान सकिन्छ है त। पेनिसिलिन भी पनि युज गर्न सकिन्छ, ओरल्ली खान सकिन्छ हामीहरूले। कति हुन्छ? 500, 250 र 125को युनिटमा आउँछ है त। यसलाई हामीले के भन्छौँ? पेनिसिलिनको ट्याब्लेट भन्छौँ। देखिरहेको छौ यो? यो के हो त? पेनिसिलिन भी हो है त। पेनिसिलिन भी हामीले कसरी खान सकिन्छ? ओरल्ली खान सकिन्छ। तर हामीले पेनिसिलिन जी, बेन्जाथिन पेनिसिलिनहरू चाहिँ हामीले ओरल्ली खान सकिन्न, इन्जेक्सन मात्रै दिन सकिन्छ है त। सो पेनिसिलिन भी दिए पनि हुन्छ। सो हाम्रो काम भनेको पेनिसिलिन, बेन्जाथिन पेनिसिलिन अथवा चाहिँ पेनिसिलिन भी चाहिँ हामीले दिने। ल यो भयो। यो दिएपछि के हुन्छ? स्ट्रेप्टोकोकस, बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस चाहिँ मर्छ, त्यो सिद्धियो। अब यसको अलावा चाहिँ अब अरू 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 मेनिफेस्टेसन पनि हुन्छ नि त होइन। यसमा के हुन्छ? आर्थराइटिस हुन्छ, त्यसपछि गएर तिम्रो चाहिँ कार्डाइटिस हुन्छ। अब त्यो इन्फ्लामेसनलाई पनि हामीले त रोक्नु पऱ्यो नि त। सो इन्फ्लामेसनलाई रोक्नुको लागि हामीले के दिनु पऱ्यो त? एन्टी इन्फ्लामेटरी मेडिसिन दिनु पऱ्यो होइन। You have to give के त? एन्टी इन्फ्लामेटरी ड्रग है त। अब एन्टी इन्फ्लामेटरी ड्रगमा सबभन्दा कमनली सुरुमा के युज गर्छौँ त हामीले? एस्पिरिन युज गर्छौँ। थाहा छ नि एस्पिरिन भनेको के हो त? एस्पिरिन भनेको एक प्रकारको एनएसएआइडी हो, non steroidal anti inflammatory drug हो। एनाल्जेसिक त हो, पेन किलर त हो, पेन त कम गर्छ, तर पेन सँगसँगै यसले के गर्छ त? इन्फ्लामेसनलाई पनि कम गर्छ। So you have to give के त? एस्पिरिन। तिमीले एस्पिरिन दिनु पर्यो बच्चालाई है त। एस्पिरिन कति हुन्छ? प्रायः जसो 90देखि लिएर 120 mg per kg per डेको हिसाबले हामी दिन्छौँ। 90 to 120 mg per kg per डेको हिसाबले दिन्छौँ होइन। 10 केजीको बच्चा भयो भने कति? 9 दिनभरिमा 900 mg दिनु पऱ्यो है त। 90 to 120 mg per kg per day दिने। के दिने त? एस्पिरिन दिने। किन? एस्पिरिनले चाहिँ जुन यो अटो इम्युनिटीले गर्दा जुन इन्फ्लामेसन भएको हुन्छ, जुन ड्यामेज भएको हुन्छ, इन्फ्लामेसनलाई चाहिँ कन्ट्रोल गर्ने काम हुन्छ, गर्छ, एन्टी इन्फ्लामेटरी काम गर्छ है त एस्पिरिनले। त्यो भयो। अनि त्यसपछि गएर चाहिँ अब एस्पिरिनले भएन भने के दिनुपर्छ त हामीले? इम्युनिटी सप्रेस गर्नको लागि चाहिँ sometimes we have to give के त? स्टेरोइड है त। स्टेरोइड दिनुपर्छ, स्टेरोइड दिनुपर्छ। स्टेरोइड के दिने त हामीले? प्रेडनिसोलोन दिने। प्रेडनिसोलोन हामी कति दिन्छौँ त? 2 mg per kg body वेटको हिसाबले दिन्छौँ। नोटमा लेखाएको छ, आत्तिनु पर्दैन है त, सुन्न मात्र। 2 mg per kg body वेटको हिसाबले एक दिनमा चाहिँ तिम्रो चाहिँ 2 mg per kg body वेटको हिसाबले हामीले प्रेडनिसोलोन दिने। प्रेडनिसोलोन भनेको के हो त? कर्टिकोस्टेरोइड हो। कर्टिकोस्टेरोइडले के गर्छ? कर्टिकोस्टेरोइडले हाम्रो इम्युनिटीलाई डिक्रिज गरिदिन्छ। अब यो भनेको त हाम्रो इम्युनिटी बढी भएर, इम्युनिटी एक्सेसिभ भएर भएको डिजिज हो। सो हामीले इम्युनिटीलाई घटाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ त? हामी चाहिँ एस्पिरिन दिने कि त के दिने त? हामीले चाहिँ प्रेडनिसोलोन दिने है। त्यो दिएपछि के हुन्छ? इन्फ्लामेसन के हुन्छ? एन्टी दुइटैले के काम गर्छ त? एन्टी इन्फ्लामेटरी काम गर्छ, इन्फ्लामेसनलाई कम गर्ने काम गर्छ। सो इन्फ्लामेसन कम भइसकेपछि तिम्रो के हुन्छ? कार्डाइटिस पनि कम हुन्छ, अर्थराइटिस पनि कम हुन्छ, पेन पनि कम हुन्छ, सबै कुरा सिम्टमहरू के हुन्छ? बिस्तारै रिजल्भ गर्छ। सो हामीले एस्पिरिन दिने, एन्टी इन्फ्लामेटरी ड्रग्स दिने, प्रेडनिसोलोन दिने, तर त्यो सँगसँगै सबभन्दा पहिला के दिने त? पेनिसिलिन दिने। पेनिसिलिन किन दिने त? पेनिसिलिन चाहिँ बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसलाई किल गर्नको लागि दिने। सो तिमीले चाहिँ पेनिसिलिन नदिइकन सबै तिमीले यो स्टेरोइड, प्रेडनिसोलोन, त्यसपछि गएर एस्पिरिन मात्र दियो भने निको हुँदैन। पहिला तिम्रो काम भनेको ब्याक्टेरियालाई किल गर्नै पर्छ। त्यो भयो। अनि ओके, अब यो त भयो। अब हामीले प्राइमेरी एपिसोड ट्रिट गऱ्यौँ। अब यसपछि के हुन्छ? मैले अघि भने नि, यो के हुन्छ? रिकरेन्ट हुने चान्स बढी हुन्छ क्या है त। 25-30 वर्षसम्म, 18-20 वर्षसम्म के हुन्छ? बच्चालाई फेरि यो साल भयो, अर्को साल पनि हुने चान्स बढी हुन्छ। बारम्बार भयो भने त क्षति बढी हुन्छ। सो अब फेरि फेरि रिकरेन्ट नहोस् भन्नको लागि हामीले उसलाई चाहिँ 18 वर्षको एज नपुगेसम्म, 18-20 वर्षको उमेर नपुगेसम्म उसलाई हामीले चाहिँ के गर्ने त? हरेक महिना महिनामा हामीले के गर्ने त? पेनिसिलिन दिइराख्ने। सो हरेक 3 हप्तामा, एभ्री 3 विक्समा, हरेक 3 हप्तामा हामीले चाहिँ उसलाई चाहिँ के गर्ने त? पेनिसिलिनको इन्जेक्सन दिइराख्ने। सेम पेनिसिलिन, त्यही बेन्जाथिन पेनिसिलिन 0.66देखि लिएर 1.2 मिलियन युनिट चाहिँ हरेक 3-3 हप्तामा दिइराख्ने। किन हरेक त्यो यो के हुन्छ? यो दिएको त हामीले कति हाई डोजमा दिन्छौँ क्या। सो हामीले हाई डोजमा दिएको भएर चाहिँ के हुन्छ? हाम्रो बडीमा लामो समयसम्म स्टोर भएर बस्छ। त्यस हुनाले चाहिँ तिम्रो चाहिँ हामीले चाहिँ हरेक 3-3 हप्तामा चाहिँ रिपिट गरेर बच्चालाई चाहिँ, बच्चा चाहिँ तिम्रो कता यो डिजिज लागेको 5 वर्षसम्म, 5 इयर्ससम्म। जस्तो आज आयो भने, जस्तो 2070 सालमा रुमेटिक फिभर आयो भने 2075 सालसम्म उसलाई हरेक त्यो 5 वर्षसम्म चाहिँ उसलाई चाहिँ हामीले चाहिँ महिना महिनामा, यानि कि हरेक 3-3 हप्तामा हामीले चाहिँ उसलाई चाहिँ पेनिसिलिन इन्जेक्सन चाहिँ दिइराख्ने। किन? त्यसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि होइन, त्यो रिकरेन्सलाई, त्यो चाहिँ त्यो जुन फेरि फर्केर नआओस्, रिल्याप्स नहोस् भन्नको लागि चाहिँ हामीले के गर्ने त? दिइराख्ने। किन दोस्रोचोटिको आउँदा के हुन्छ? त्यसले हार्टलाई अझ ड्यामेज गरिदिन्छ, थर्ड टाइमकोले अझ ड्यामेज गरिदिन्छ। जति ड्यामेज हुँदै जान्छ उति के हुन्छ त? जति ड्यामेज हुन्छ उतिचोटि के तिम्रो भल्भहरू चाहिँ डिस्ट्रोय भएर चाहिँ पछि भल्भले काम गर्न नसकेर चाहिँ हार्ट फेल हुने चान्स चाहिँ बढी हुन्छ होइन। सो त्यही भएर हामीले चाहिँ त्यसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले पेनिसिलिन प्रोफाइलेक्सिस चाहिँ गरिराख्नुपर्छ है त। कसरी गर्ने त? रिमेटिक फिभर लागेको सुरुको 5 वर्षसम्म, लाएदेखिबाट 5 वर्षसम्म चाहिँ उसलाई चाहिँ के गर्ने त? हामीले चाहिँ पेनिसिलिन चाहिँ बेन्जाथिन पेनिसिलिन चाहिँ लगाइदिइराख्ने। ल ल, यति नै हो है, हाम्रो रिमेटिक फिभर सकियो। ल, अब नोट सर हेर, नोटमा केही कन्फ्युजन छ, के भन्नुपर्ने छ भने सोध, होइन भने ल रिमेटिक फिभर अब ल ल यति नै हो। नोटमा पनि त्यही मैले भनेको कुराहरू लेखाएको छ, केही मैले भन्न छुटेको कुराहरू छ भने हेरौँ सर है त। त्यही छ होइन, बिटा हेमोलाइटिक ठिक छ, यो भयो। त्यसो भएर क्राइटेरिया के हो त? 2 मेजर प्लस 1, कि त 2 मेजर मात्रै or 1 major plus 2 minor plus essential criteria. Essential criteria भनेको सपोर्टिङ क्राइटेरिया, ल्याबको क्राइटेरिया होइन, त्यो भयो। त्यसपछि गएर चाहिँ त्यही कुराहरू छ, कार्डाइटिस, आर्थराइटिस, नोड्युल्स, मार्जिनेटम, कोरिया होइन। अब कोरियामा के लेखाएको छ? It is also known as Sydenham chorea. It is a neurological disorder in which there is a rapid involuntary movement of the face, tongue, upper lips, which is non repetitive है त। ल, त्यो भयो। सो यो चाहिँ एबनर्मल मुभमेन्ट कोरिया भनेको होइन, त्यो त्यसको बारेमा पढ्यौँ हामीले। माइनर क्राइटेरिया भयो। फिभर, जोइन्ट पेन भनेको के हो त? अर्थ्राल्जिया, ब्राकेटमा लेख है। यहाँ हामीले पढ्दाखेरि अर्थ्राल्जिया भनेर पढ्यौँ, तर जोइन्ट पेन भनेको के हो त? अर्थ्राल्जिया हो है त, त्यो भयो। त्यसपछि गएर प्रिभियस हिस्ट्री भयो, एएसओ टाइटर, थ्रोट कल्चर र रिसेन्ट स्कारलेट फिभर। यो स्कारलेट हो यो, ह्यास होइन, स्कारलेट, SCRLET, scarlet fever भयो। ESR, CRP, PR interval भयो। यसो कम्प्लिकेसन त मैले अघि नै भनिसकेँ। कम्प्लिकेसन के के हुन्छ त? भाल्भुलर डिस्फङ्सन, त्यसपछि गएर कन्जेस्टिभ हार्ट फेलियर होइन। यो इराइथिमा मार्जिनम लेख्न खोजे होला के अरे, यसको कम्प्लिकेसनमा चाहिँ इराइथिमा मार्जिनम लेख्न खोजेको होला कि इराइथिमा मार्जिनम लेख्यो होइन, त्यसलाई काटिदेऊ, त्यो सेकेन्ड लाइनलाई काटिदेऊ हुन्छ इराइथिमा भन्नेलाई, कम्प्लिकेसनको सेकेन्ड लाइनलाई काटिदेऊ है त। त्यो केही पनि होइन। भाल्भुलर डिस्फङ्सन त हुने भयो होइन, भल्भ बिग्रिन्छ, यसले भल्भ बिगारिदिन्छ, अनि अर्को के गर्छ, यसले चाहिँ हार्ट फेलियर गराइदिन्छ होइन।
सो सपोर्टिभ ट्रिटमेन्ट भयो, बेड रेस्ट भयो, एनएसआइडी दिनु पऱ्यो अर्थराइटिसको लागि होइन। एनएसआइडीले के गर्छ? एनएसआइडी भनेको non steroidal anti inflammatory drug हो, इन्फ्लामेसनलाई सप्रेस गर्ने काम गर्छ, त्यो दिनु पऱ्यो। If required steroid can be use भनेको अब यदि एनएसआइडीले यदि इन्फ्लामेसन कन्ट्रोल भएन भने स्टेरोइड दिनुपर्छ होइन। अब एनएसआइडीले पेन पनि कम गर्छ, इन्फ्लामेसन पनि कम गर्छ। अदर ट्रिटमेन्ट दिनु पऱ्यो। अनि त्यसपछि अर्को कुरा, अनि यो रिउमेटिक फिभर भएको बच्चालाई बेड रेस्ट चाहिँ गर्नै पर्छ है। किन? किनभने यस्तो यस्तो रुमेटिक फिभर भएको बच्चाको चाहिँ हार्टको इन्फ्लामेसन भएको हुन्छ, कार्डाइटिस भएको हुन्छ। सो कार्डाइटिस भएको मान्छेको के हुन्छ, हार्टमा चाहिँ ड्यामेज भएको हुन्छ कि होइन, हार्टमा इन्जुरी भएको हुन्छ। अब इन्जुरी भएको हार्टले चाहिँ त्यस्तो हेभी काम गर्न सक्दैन नि त। सो हेभी एक्सर्साइजहरू गऱ्यो भने, गाह्रो काम गऱ्यो भने, स्पोर्ट्स गऱ्यो, खेलकुद गऱ्यो भने के हुन्छ त, उसको हार्टले चाहिँ राम्रोसँग काम गर्न नसकेर चाहिँ सडन डेथ हुने अथवा चाहिँ हार्ट फेलियर हुने चान्स चाहिँ बढी हुन्छ। त्यही भएर चाहिँ त्यो निको नभएसम्म बेड रेस्ट चाहिँ एक्सक्लुजिभली बेड रेस्ट गर्नुपर्छ है त। हार्टले काम गर्न सक्दैन, फेरि हार्ट फेल हुन्छ। हजुर, एन्टिबायोटिक थेरापी भयो होइन। एन्टिबायोटिक थेरापीमा चाहिँ पेनिसिलिन भयो होइन। पेनिसिलिनमा चाहिँ अब प्रोकेन पेनिसिलिन दिने हुन्छ अथवा चाहिँ बेन्जाथिन पेनिसिलिन भयो होइन। बेन्जाथिन पेनिसिलिन हामीले कति लेखाएको छ भने त 6 to 12 lakh unit होइन, IM single dose दिने हो होइन, त्यो भयो। त्यसपछि यदि पेनिसिलिनसँग एलर्जी छ भने हामीले चाहिँ पेनिसिलिनको अल्टरनेटिभको रूपमा चाहिँ हामीले एरिथ्रोमाइसिन पनि युज गर्न सकिन्छ है त। एरिथ्रोमाइसिनले पनि उसलाई किल गर्ने काम गर्छ। एरिथ्रोमाइसिन कुन ग्रुपमा पर्छ त? म्याक्रोलिड ग्रुपमा पर्छ होइन। सो एरिथ्रोमाइसिन, एजिथ्रोमाइसिन, क्ल्यारिथ्रोमाइसिन सबै के हुन् त? म्याक्रोलिड भन्ने ग्रुपको औषधिहरू हो है त। ल, अनि सेकेन्डरी प्रिभेन्सन भनेको त्यही हो होइन। कति त? आइएम इन्जेक्सन बेन्जाथिन पेनिसिलिन 6देखि लिएर 12 लाख भनेको त्यही हो। 0.6 to 12, 0.6 to 1.2 million unit कति त? एभ्री 3 विक, हरेक 3 हप्तामा 5 वर्षसम्म दिने अथवा चाहिँ 18 वर्षसम्म, 18 वर्ष नपुगेसम्म दिने है त। लास्ट एट्याकको चाहिँ, लास्ट एट्याक भएको चाहिँ 5 वर्षसम्म अथवा चाहिँ 18 वर्ष नपुगेसम्म चाहिँ दिने। 18 वर्षपछि चाहिँ यो चाहिँ हुने चान्स चाहिँ कम हुन्छ। ल, यति नै हो। ल, बुझ्यो होला। के सोध्नुपर्ने छ भने भोलि सोध। अब आजलाई सेसन पनि इन्ड हुन लाग्यो, आजलाई यति नै गरौँ।
3।
सेसन इन्ड भयो भाइ, अब बोलेर कामै छैन। मलाई मेसेज गर न है।
3 हप्तामा हो कि महिनामा हो सर?
आवाज बुझ्दैन कुलदीप, मलाई मेसेज गर है। ल, यति नै गरौँ आजलाई है।
हुन्छ सर।
ल, मलाई मेसेज गर। ल, यति नै गरौँ। Okay, good bye.
हस्।
Bye sir.